तिमीलाई थाहा छ नि यो इलिगल हो भनेर?
I know यार, एकदम इम्पोर्टेन्ट भएर मात्रै, नभए भन्दिनँ थिएँ त। थाहा छ त तिमीलाई?
अँ, थाहा छ, थाहा छ। स्कुलमा आउँदा नि ऊ त मेरो साथी मात्रै हो, थाहा छ त त्यो तिमीलाई भनेर लास्टमा मेरो बोयफ्रेन्ड भनेर चिनाएको बिर्सेछु र मैले। अहिले भन्दैछु है मैले, फर्स्ट एन्ड लास्ट नै। अफिसले थाहा पायो भने I will be fired.
Okay, promise, first and last.
त्यो नम्बर हिमाल गिरीको नाममा छ।
हिमाल गिरी? को फेरि यो? यसको लोकेसन कहाँ छ?
कमल पोखरीको सिटी सेन्टरमा छ।
City centre? त्यहाँ त आयुष जिम गर्न जान्थ्यो।
आयुष? को आयुष?
रुबीको बोयफ्रेन्ड।
Thank you so much यार।
ए, यही पो थियो इम्पोर्टेन्ट कुरा, आयुष। अनि म चाहिँ किन रिस्क लिइरहेको थिएँ?
एक्सक्युज मी, के थियो होला?
हामी यहाँ जिमको प्याकेजको बारेमा बुझ्न आएको। कस्तो के छ होला?
हेर्नुहोस् न, तपाईँलाई कस्तो खालको प्याकेज चाहिने हो?
एक्चुली यहाँ हाम्रो साथी पनि जिम गर्छ।
हजुर।
आयुष रसाइली।
हजुर।
उसैको रेकमेन्डेसनमा हामी यहाँ आएको।
हजुर।
चिन्नुहुन्छ?
आयुष रसाइली?
हजुर।
उहाँले जिम जोइन गर्नुभएको 2 महिना भएको थियो, अहिले 2 दिन भयो आउनु भएको छैन उहाँ।
आयुषले हामीलाई हिमालजीसँग भेट्नु भनेको छ। उहाँ अहिले हुनुहुन्छ?
अँ, हुनुहुन्छ।
बोलाइदिनुहोस् न प्लिज।
बोलाइदिउँ?
हजुर।
ए हस्, एकछिन बस्दै गर्नुहोस् है।
हुन्छ।
दाइ, तपाईँलाई भेट्न आयुषको मान्छेहरू आएछन्।
ओके। एक्सक्युज मी, मलाई खोज्नु भएको?
हजुर, हिमालजी।
हजुर, म हिमाल।
ए हजुर, हामी आयुषको साथी।
ए, कहाँ छ त्यो गधा? मेरो फोनको मेसेजको रिप्लाई छैन। त्यसलाई भेटोस् त दौरो खाने भयो।
तपाईँको के समस्या छ उसँग?
के भन्छ?
हेर्नुहोस्, सिधा सिधा भन्नुहोस्, के समस्या छ? हामी के गर्न सक्छौँ?
अरे यार, मेरो के समस्या हुन सक्छ? He is good friend of mine. यो जिममा पनि मैले नै उसलाई जोइन गराएको हो। त्यो 2 दिनदेखि जिम पनि आएको छैन। होइन, त्यो छ चाहिँ कहाँ?
तपाईँ झुट बोल्दै हुनुहुन्छ। अस्ति सोमबार राति 9 बजेदेखि 11 बजेसम्म 15 चोटिसम्म फोन गर्नुभएको छ र 11:30 बजे उसलाई धम्की दिएर मेसेज पनि गर्नुभएको छ।
के कुरा गरिरहेको छौ तिमीहरू? मैले पहिला भने होइन, मलाई उसँग केही पनि समस्या छैन।
हेर्नुहोस्, हामीसँग कल डिटेल्स छ। यत्तिकै त तपाईँले त्यति राति 15-15 चोटि फोन त गर्नु भएन होला।
ओके लिसन, हामी यो जिमबाट चाहिँ मङ्गलबार क्याम्प फायर जाने कुरा भएको थियो। त्यही कन्फर्म गर्नलाई मैले कल गरेँ हो। कल रिसिभ भएन। मैले त्यसलाई धेरैचोटि फोन गरेँ, कल रिसिभ नभएपछि मैले रिसको झोकमा चाहिँ त्यो मेसेज गरेको।
यदि त्यस्तै हो भने तपाईँ किन कसैको फोन उठाउनु? हेर्नुहोस् त, तपाईँलाई हामीले कति फोन गरेको छौँ?
अरे यार, मेरो फोनै बिग्रेको छ। अस्ति क्याम्पबाट फर्किँदाखेरि पछाडि गोजीमा हालेको थिएँ, बाइकमा चढ्दाखेरि थिचेर डिस्प्ले नै गयो। फोन टच पनि हुँदैन, फोन कसले गरेको थाहा पनि पाउँदैन, रिसिभ पनि गर्नु मिल्दैन। ल हेर्नुहोस्, न टच हुन्छ न कसले फोन गरेको थाहा नै पाउँछ। अब त विश्वास भयो होला नि। आयुष कहाँ छ?
आइसियुमा छ अहिले, सुसाइड अटेम्प्ट गरेछ।
सुसाइड? कहिले कुरा यो?
अस्तिको दिन सोमबार राति।
ओ गड, मैले पहिला नै भनेको थिएँ त्यसलाई सुरजको सङ्गत नगर भनेर। सधैँ त्यहीसँग मात्रै हिँड्थ्यो, त्यहीसँग बिजनेस गर्छु भन्थ्यो। मैले पहिले नै भनेको थिएँ त्यसले जे पनि गर्न सक्छ भनेर, तर कहिले मानेन।
तपाईँ सुरजलाई चिन्नुहुन्छ?
कसरी चिन्दैन त्यसलाई? त्यो एक नम्बरको गुन्डा हो ठमेलको। आजकल त्यसको सङ्गत गरिकन कस्तो कस्तो भएको थियो त्यो। पक्कै पनि त्यसले के टर्चर दिएको हुनुपर्छ।
Sorry my friend, you are so precious. See you in next dimension. Love you. यही होइन आयुषको मेसेज सुरज दालाई?
आयुषलाई आइसियु लाने तयारी हुँदैछ।
ए हुन्छ। सुरज आयुषको साथी, आयुषले लास्ट मेसेज उसलाई पठाएको रहेछ। ऊ नभएको भए जे पनि हुन सक्थ्यो।
तर उसले नै आयुषलाई हस्पिटल पुर्याएको थियो, उसले नै बचाएको आयुषलाई। How can I even suspect him?
एकछिनको लागि उसले नै हस्पिटल लगेको थियो भन्ने कुरा बिर्सिनुहोस् त। उसको सबैभन्दा नजिकको को हो? ड्याडी, मम्मी, म, तपाईँ, हिमाल पनि बेस्ट फ्रेन्ड रहेछ। फेरि उसले त्यो लास्ट मेसेज हामीलाई नपठाएर सुरजलाई नै किन पठायो?
अब यो के लजिक भयो? हुनसक्छ उसले हामीलाई भन्दा सुरजलाई नजिक ठान्यो, हुनसक्छ हामीलाई भन्दा उसलाई भन्न जरुरी थियो।
एक्ज्याक्टली, हामीलाई भन्दा उसलाई भन्न जरुरी ठान्यो, किनकि हाम्रो कारणले त उसले सुसाइड गरेकै होइन। That's what I'm trying to explain. विचार गर्नुहोस् त, नर्मल केसमा सुसाइड गर्ने मान्छेले लास्ट नोट अथवा लास्ट मेसेज कसको लागि छोड्छ? उसैको लागि छोड्छ जसको कारणले उसले सुसाइड गर्दैछ। धोका पाएर मर्दैछ भने लभरलाई लेख्छ, माया नपाएर मर्दैछ भने फ्यामिलीलाई लेख्छ, न्याय नपाएर मर्दैछ भने सरकारलाई लेख्छ। छन् यस्ता थुप्रै इक्जाम्पल्सहरू। यहाँ त झन् उनीहरू सँगै बिजनेस गर्दै थिए, पैसाको कुरा छ। त्यहाँमाथि तपाईँले सुरजको ब्याकग्राउन्ड त थाहा पाइ नै हाल्नुभयो।
त्यो एक नम्बरको गुन्डा हो ठमेलको। आजकल त्यसको सङ्गत गरिकन कस्तो कस्तो भएको थियो त्यो। पक्कै पनि त्यसले के टर्चर दिएको हुनुपर्छ।
ओके, तर फर्स्टमा हामी उसलाई फलो मात्र गर्छौँ, उसको बारेमा बुझ्छौँ, अनि मात्र कुरा गर्छौँ, बुझ्यौ नि? Excuse me.
हजुर।
सुरजजी हुनुहुन्छ?
नै हुनुहुन्न।
उहाँको आउने टाइम छैन?
अह, हामीलाई भन्नुहुन्न।
सुरजको साथी आयुष पनि आउने गर्छ?
आउनुहुन्छ कहिले काहीँ।
Kantipur Cinemas अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.
Hello.
Doctor, आइसियुमा राखेको सुसाइडवाला केसको पेसेन्ट आयुष, उसको होस आयो।
कस्तो छ अहिले उसलाई? Is everything all right?
Yes doctor.
अहिले उसलाई कसैलाई पनि भेट्न नदिनु, म आइहाल्छु।
छिटो दाइ, यिनीहरू नै हुन् हजुरको बारेमा खोजनीति गर्ने।
तिमी के थियो त्यस्तो?
आयुषको बारेमा कुरा गर्नु थियो।
ओह आइसी, जाऊ तिमीहरू, आऊ बस। आयुष मेरो मिल्ने साथी हो, साथीभन्दा पनि भाइ जस्तै हो। भाइ मान्छु मैले उसलाई। बाबाको नामले होइन, म मेरै नामले केही गर्छु दाइ भन्थ्यो सधैँ। त्यही भएर बिजनेस गर्ने आइडिया पनि मैले नै दिएको। म पनि फाइनेन्स गर्दैछु, I mean हामी पार्टनरसिपमा काम गर्दैछौँ। उसले सानोभन्दा सानो समस्या पनि मलाई भन्थ्यो, तर यति ठुलो डिसिजन लिनुभन्दा अगाडि मलाई केही पनि भनेन। उसले त्यो रातमा नि सबथोक भइसकेपछि मलाई मेसेज गर्यो, यदि पहिले नै भनेको भए जस्तो सुकै समस्या आए पनि म यो हुन दिन्न थिएँ।
त्यो दिन उसले तपाईँलाई भेटेन?
अह, त्यो दिन चाहिँ भेटेन। अरू बेला राति सधैँ 8-9 बजेतिर क्लब आएकै हुन्थ्यो, त्यो दिन चाहिँ आएन। यहाँ क्लबमा पनि गेस्टहरू धेरै थिए, मैले पनि फोन गर्न भ्याइनँ। त्यस्तै रातिको 11:30 जति भएको थियो होला। म यही टेबलमा बसेर क्लोजिङ गर्दै थिएँ।
ओए, के को हल्ला? जाऊ तिनीहरूलाई बाहिर निकाल। आएर जताततै नबोल्नुहोस् है, तपाईँहरूले यहाँ बिग्रिहाल्नुहोस्, म भन्दैछु तपाईँहरूलाई। भनेको मान्नुहोस् है।
ओके, ठिक छ, जाऊ तिमी। फोन उठा भनेको।
ए केटा, लाइट निकाल त।
मलाई केही न केही गडबड छ जस्तो लागिसकेको थियो। म केटाहरू बोलाएर सिधै उसको घर पुगेँ। हामी पुग्दा ऊ ढलिसकेको थियो।
बाबु, आयुष, के गर्ने होला अब? के गरेको के यो केटाले?
आन्टी, म उसलाई हस्पिटल लिएर जान्छु, तपाईँ मधुकर अङ्कललाई फोन गरिदिइहाल्नुहोस् अहिले नै।
म पनि जान्छु तिमीहरूसँग हस्पिटल।
हतार हतार इमर्जेन्सी पुर्याइयो। म रातभरि हस्पिटलमै बसेँ। त्यसपछि बिहानै अङ्कल आउनुभयो। अनि केही छिनपछि त तिमी पनि आइहाल्यौ।
उसको केही टेन्सन, प्रब्लम, टर्चर त्यस्तो केही थाहा छ हजुरलाई?
अह, त्यस्तो केही थियो जस्तो लाग्दैन उसको। यदि केही भइदिएको भए मलाई भन्थ्यो।
केही त छ, तर के छ? हामी कतै चङ्गुलमा फसिरहेछौँ यार। Something is missing.
हेर, ऊ एकदमै रिजर्भ स्वभावको केटा हो। ऊ छ एउटा, देखिन्छ एउटा। अब उसको यत्रो कुरा मलाई त थाहा भएन भने।
मेन्टल, साइको, डिप्रेस, कतै ऊ मानसिक रोगी त छैन? Hello,
Mister Samar? Doctor Sisam here. आयुषको होस आयो। He's out of danger now. अहिले हामी उसलाई जेनरल वार्डमा सिफ्ट गर्दैछौँ। Did you find anything? Mister Samar, can you hear me?
yes, I'll get back to you doctor. Hello,
Sir, तपाईँलाई भेट्न कोही आउनुभएको छ।
मैले तपाईँलाई भने होइन, कोहीसँग नभेटाउनुहोस् भनेर, पछि बोलाउनुहोस्।
I'm so sorry sir, but उहाँ आयुषको बारेमा एकदमै कन्फिडेन्सियल कुरा छ भन्दै हुनुहुन्छ।
के कुरा हो, सोध्नु भएन?
सोधेको सर, तर तपाईँलाई नै भेटेर भन्छु भन्दै हुनुहुन्थ्यो। हजुर भन्नुहुन्छ भने उहाँलाई पछि बोलाउँ त sir?
No no, let him come, मेरो मिटिङ रुममा राख्दै गर्नुहोस्।
समरजी, म एकदम अप्ठ्यारोमा परेर तपाईँलाई भेट्न आएको।
कस्तो अप्ठ्यारो?
त्यो आयुष छ नि, मधुकर नेपालको छोरो, त्यसले मलाई 10 लाख रुपियाँ तिर्नु छ। अस्ति 3 तारिक नै पैसा फिर्ता दिने डेट थियो, तर 3 दिन भइसक्यो, फोन पनि अफ छ, मान्छे पनि गायब छ, कहाँ भाग्यो भाग्यो। अनि त्यसको साथीहरूलाई सोद्धाखेरि तपाईँलाई थाहा हुन्छ भनेर भेट्न आएको।
10 लाख के को लागि लिएको थियो त्यत्रो पैसा उसले?
अब तपाईँलाई किन ढाँट्नु, 2 महिना अगाडि इङ्ग्लिस प्रिमियर लिग भएको थियो, त्यो लिगमा यहाँ बेट चल्छ, त्यही बेटमा हारेको पैसा हो त्यसले।
बेटमा?
हजुर।
10 लाख रुपियाँ हारेको?
यो त तिर्न बाँकी मात्रै हो, त्यसले त लगभग लगभग 50 लाख रुपियाँ पैसा हारिसकेको छ। ग्याङ नै छ तिनीहरूको। अरू पैसा त त्यसले गेममै तिर्यो क्यारे, तर यो 10 लाख रुपियाँ तिर्न सकेन। अनि पैसा तिर्न नसकेपछि गेम खेलाउने बुकीले त्यसलाई टर्चर दिन थाल्यो, केटाहरू पछाडि लगाइदिने, साथीहरूको अगाडि बेइज्जत गरिदिने गर्न थाल्यो। त्यसपछि त्यसले मेरो पैसा उठाएको। लाखको महिनाको 15,000को दरले 2 महिनामा 10 लाखको 13 लाख हुन्छ नि फेरि, ठिक छ? मैले पनि अब ठुलो मान्छेको छोरो नतिरेर कहाँ नै जाला र भनेर लाखको 15,000को दरले 2 महिनालाई पैसा दिएँ। 3 तारिक है फेरि।
हुन्छ दाइ।
हेर्नु न यहाँ 13 लाखको चेक पनि काटेर दिएछ, तर अहिले ब्याङ्क जाँदा ब्यालेन्स नै छैन भन्छ।
1 लाखको 15,000।
धन्दा हो मेरो, अप्ठ्यारोमा परेको मान्छेहरूलाई म मिटर ब्याजमा पैसा लगाउँछु।
हुन्छ, म बुझेर खबर गर्छु। के नाम भन्नुभयो अरे तपाईँको?
दिलचक्र। दिलचक्र दाइ आएको थियो भनिदिनुहोस्। एक हप्तासम्म मेरो पैसा आएन नि म चेक बाउन्समा हालिदिन्छु। मभन्दा माथि पनि त मान्छे छन्, मैले पनि उनीहरूको पैसा खेलाउने हो। फेरि मधुकर नेपालको पनि बेइज्जत होला। यो कुरा चाहिँ बाउ छोरालाई राम्रोसँग सम्झाइदिनुहोस्।
टेन्सन नलिनुहोस्, म जिम्मा भयो। ढुक्क हुनुहोस्।
हस्। यो त तिर्न बाँकी मात्रै हो, त्यसले त लगभग लगभग 50 लाख रुपियाँ पैसा हारिसकेको छ।
समर, आयुषको होस आएछ, मैले थाहा पाएँ।
दाइ, तपाईँहरूको बिजनेसको लागि आयुषले अहिलेसम्म कति पैसा हालेको छ?
पैसा? पैसा त अहिलेसम्म उसले दिएको छैन। उसको भएको 50 लाख रुपियाँ अस्ति 3 तारिक दिन्छु भनेको थियो मङ्गलबार, सोमबार यस्तो भइहाल्यो। किन र? के भयो र समर?
म तपाईँलाई भेटेर भेट्छु दाइ।